सुरुमा यहाँ माथि के लेखेको छ? कति मिठो भनेर लेखेको छ। अब रियान्सीले फर्स्ट लाइन पढ्ने, मैले चाहिँ सेकेन्ड लाइन पढ्छु। ओके, एउटा एउटा लाइन गरेर पढ्ने। हजुरले फर्स्ट लाइनबाट सुरु गर्नुहोस्।
Wait.
भेट्नुभयो पेज 4? के पहिला पेज 4 पल्टाउने।
Done.
अब हजुरले फर्स्ट लाइन पढ्ने अनि मैले सेकेन्ड लाइन पढ्छु।
आँखाले कानलाई सोधे, तिमीको
कलाई एकार के, तिमी के?
तिमी के गर्छ?
आँखाले कानलाई सोध्यो, तिमी के गर्छौ? कानले भन्यो, म सुन्छु। त्यसपछि
कानले भन्यो, म सुन्छु।
अब हजुरले अर्को लाइन।
कानले नाकलाई
सोध्यो।
सोधे।
के सोधेछ?
गरेछ।
तिमी के गर्छौ? अब नाकले भन्यो, अब नाकले भन्यो, म बास्ना लिन्छु।
म बास्ना लिन्छु।
अब फेरि अर्को लाइन पढ्नुहोस् त।
नाकले मुखलाई सोधे, तिमी के गर्छ?
सोध्यो, तिमी के गर्छौ? मुखले भन्यो, म खाना खान्छु।
मुखले भन्यो, म खाना खान्छु।
अब के लेखेको छ पढ्नुहोस् त। जिब्रोले भन्यो,
जिब्रोले भन्यो, आहा, खाना
खानाको स्वाद,
आहा, खानाको स्वाद, खानाको
कति
स्वाद कति मिठो।
जिब्रोले भन्यो, आहा, खानाको स्वाद कति मिठो। अब चाहिँ म रियान्सीलाई क्वेसन सोध्छु। क नम्बरको क्वेसन, यहाँ कमा लेखेको क्वेसन हेर्नुहोस् त। कसले कानलाई सोध्यो?
कसले?
मलाई भन्न सक्नुहुन्छ कसले कानलाई सोध्यो?
नाक।
के हो कि होइन हेरौँ है त। होइन होला, फेरि एकचोटि राम्रोसँग हेर्नुहोस् त। कसले सोधेको रहेछ कानलाई?
कानलाई?
यस। सुरुको फर्स्ट लाइन पढ्नुहोस् त, के लेखेको छ?
आँखा।
हो, केले सोधेको रहेछ? आँखाले कानलाई सोध्यो। कसले कानलाई सोध्यो? आँखाले कानलाई सोध्यो। अर्को क्वेसन, कानले नाकलाई के भन्यो?
के भन्नुभएको म्याम?
ध्यान दिएर सुन्ने, कानले नाकलाई के भन्यो?
कानले नाकलाई के भन्यो?
यस।
तिमी के गर्छौ?
कानले नाकलाई सोध्यो, तिमी के गर्छौ? अब कसले खानाको स्वाद थाहा पायो?
कसले खानाको स्वाद थाहा पायो? जिब्रोले खानाको स्वाद थाहा पायो।
यस, जिब्रोले खानाको स्वाद थाहा पायो। अर्को हेरौँ है त, अब के लेखेको छ पेज 5 मा? ए, पेज 5 मा त जोडा मिलाउनुहोस् भनेर लेखेको रहेछ, म्याच गर्ने। यो त सजिलो छ, रियान्सीले आफैले सक्नुहुन्छ।
अब यो मलाई कम्प्लिट गरेर देखाउनुहोस् त आफैले।
ए, यो के गर्ने हो?
जोडा मिलाउने, राम्रोसँग हेरेर आफैले पत्ता लगाउने अनि मैले हेल्प गर।
टोपी चस्मा लाउनेहरू।
टोपी टाउकोमा लाउने, अब चस्मा कहाँ लाउने, हात यो ग्लोभ्स कहाँ लाउने, पन्जा कहाँ लाउने अनि मोजा कहाँ लाउने। मलाई जोडा मिलाएर देखाउनुहोस् त आफैले।
ओके। हुन्छ। म्याम, तलको के यो छ नि?
हजुर।
यो छ नि, यो भनेको के?
हजुर।
यो कहिले गर्ने हो? आजै गर्नलाई।
यो भनेको आजै गर्ने हो, पालै पालो गर्ने। सुरुमा जोडा मिलाउने, त्यसपछि थोप्लामा रेखा तान्ने, पहिला जोडा मिलाउने।
जोडा मिलाएपछि यो गरेर यो गरेर अनि कलर गर्ने।
हो, पहिला जोडा मिलाउने, त्यसपछि हामीले थोप्लामा रेखा तान्छौँ, त्यसपछि थोप्लामा रेखा तानी रङ पनि भर्छौँ। पहिला जोडा मिलाउने।
पेन्सिलै छैन। ककोमा पेन्सिल। पेन्सिल। Done, ma'am.
देखाउनुहोस् त मलाई नजिकै ल्याएर। अब म भन्छु अनि मलाई सिकाउने रियान्शीले।
ओके।
सुरुमा आँखा केसँग लगेर जोडा मिलाउने? आँखामा के लगाउने?
आँखा चाहिँ चस्मा।
आँखालाई चस्मामा लगेर जोडा मिलाउने। अब यो गोडालाई कहाँ लगेर जोडा मिलाउने?
गोडालाई चाहिँ मोजा।
गोडालाई मोजामा लगेर जोडा मिलाउने। हातलाई कहाँ लगेर जोडा मिलाउने होला?
हातको त्यो यो यहाँको
के भन्छ त्यसलाई?
कुरा।
पन्जा। हातलाई चाहिँ पन्जामा लगेर जोडा मिलाउने।
पन्जा।
आँखामा चस्मा लगाउने, टाउकोमा टोपी लगाउने, गोडामा मोजा लगाउने अनि हातमा चाहिँ पन्जा लगाउने। अब अर्को, अब चाहिँ थोप्लामा रेखा तान्नुहोस्।
या।
अब यो थोप्ला थोप्लामा मिलाएर राम्रोसँग सिधा गरेर रेखा तान्नु पर्यो यसरी। रियान्शी हेर्नुहोस् त, पहिला यो माथिको सक्ने, माथिको यो सिधा थोप्ला थोप्लामा जोडेर सिधा धर्को बनाउने, त्यसपछि थोप्ला थोप्लामा जोडेर तेर्सो धर्को बनाउने, त्यसपछि बाङ्गे पनि बनाउँदै जाने। बनाउँदै हुनुहुन्छ हजुर?
ए, बनाएकै छैन अझै। अहिले जान्ने छैन भाइ।
पढ्ने बेलामा कपी, पेन्सिल, इरेजर सबै सँगै राख्ने। ओके, अब चाहिँ सुरु गर्नुहोस्। थोप्ला थोप्ला मिलेर धर्का बनाउने।
Done, ma'am.
सबै सक्नुभयो?
Yeah.
देखाउनुहोस् त मलाई। अब हामीले अर्को गर्छौँ। अब के गर्ने त? अब चाहिँ थोप्लामा रेखा तानी उस्तै रङ भर्नुहोस् भनेर भनेको छ। यो थोप्लामा पहिला रेखा तान्ने, पहिला थोप्लामा रेखा तान्नुहोस्, त्यसपछि हामीले रङ भर्छौँ चित्रमा।
Okay. पात। पात।
पात।
पात।
सक्नुभयो हजुरले?
हजुर।
थोप्ला थोप्ला जोडेर पात बनाउने, त्यसपछि पातमा रङ भर्ने। पातमा कुन कुन रङ?
रङ भन्ने भनेको
कलर गर्ने।
रङ भनेको के?
रङ भनेको कलर।
कलर।
यस। अब पातमा हामीले कुन रङ भर्ने थाहा छ हजुरलाई?
पातमा ब्राउन रङ, येलो, ग्रिन।
यस। पातमा हामीले हरियो रङ लगाउँछौँ। हरियोमा पनि फिक्का हरियो, हल्का पहेँलो मिसिएको हरियो लगाउँदा हुन्छ। यसमा त्यही छ।
म्याम, यस्तो यो।
त्यही रङ भर्ने। अब मैले पनि त्यस्तै त्यस्तै एउटा मिल्ने रङ भर्छु। मेरो त ठ्याक्क मिल्ने रङ छैन होला, त्यही भएर म हल्का मिल्ने।
यो ब्राउन।
यस, त्यो चाहिँ लगाउने। अनि अर्को
मेरो
सुरुमा हरियो रङ लगाउने।
ओके।
ग्रिनलाई नेपालीमा के भनिन्छ थाहा छ हजुरलाई?
हरियो।
हरियो। अनि ब्राउनलाई के भन्ने थाहा छ हजुरलाई? पहेँलो हो, कालो, निलो, रातो, खैरो। ब्राउनलाई चाहिँ खैरो भनिन्छ अनि ग्रिनलाई चाहिँ हरियो भनिन्छ। के रङ भर्नुभयो हजुरले?
खैरो चाहिँ गरेको छैन खैरो।
मेरो त ग्रिन अझै अझै छ म्याम। मेरो के ग्रिन यस्तो मात्रै भएर के साफ
अर्को पनि थप्न लाउनु भएको हरियो?
होइन।
फेर्न लाउनु भएको अर्को?
यो साफ छ। हँ?
अर्को चाहिँ चेन्ज गर्ने?
होइन, यो साप्न लगाएको।
सार्प गर्ने? के सार्प गर्नेलाई नेपालीमा के भन्छ थाहा छ हजुरलाई?
साप्न।
पेन्सिल सार्प गर्नेलाई नेपालीमा पेन्सिल तिखार्ने भनिन्छ। पेन्सिल तिखो बनाउने, सार्प बनाउने। देखाउनुहोस् त अब मलाई।
Wait a minute. Okay.
राम्रो बनाउनु भएछ रियान्सीले त, उस्तै भएछ रियान्सीको र त्यहाँको रियान्सीको र बुकको त एउटै भएछ।
Yeah.
अब चाहिँ हामीले अर्को गर्छौँ। अब चाहिँ हजुर
मेरो कुन हो?
हजुरको चाहिँ के हजुरको राइट ह्यान्ड साइड देखाउनुहोस् त, हजुरको राइट ह्यान्ड कुन हो?
यता।
त्यो हो हजुरको राइट ह्यान्ड?
Yeah.
त्यसो भए हजुरले बनाउनु भएको पनि राइट ह्यान्डको।
यो।
यस, हजुरले बनाउनु भएको त्यो हो। अब चाहिँ पेज 6, पेज 6 पल्टाउनुहोस्।
はい、わかりました。
page 6 पल्टाउनु भयो। पाठ 2। सुन्नुहोस् र लय मिलाई गाउनुहोस्। अब मैले पढ्छु, हजुरले के गर्ने, यसरी हातले देखाउने, हातको औँलाले किताबमा देखाउने।
यसरी?
नो, यो औँला।
यसरी?
यस। कता? यस, आफ्नो बुकमा, आफ्नो किताबमा देखाउने। कता हराए।
Wait, wait.
पाठ 2 पेज 6।
Page 6. Done.
अब चाहिँ औँलाले देखाउने। सुरुमा माथि के लेखेको छ ठुलो ठुलो अक्षरले? कता हराए।
कता हराए।
भात पाक्यो भाँडामा।
भात पाक्यो भाँडामा।
थाप थालमा।
थाप थालमा।
धेरै नुन नहाल।
धेरै नुन नहाल।
साग दालमा।
साग दालमा।
भात भनेको थाहा छ हजुरलाई?
थाहा छ म्याम।
यस, भात केमा पकाउने? भाँडामा पकाउने। भात पकाउने भाँडामा पकाउने।
राइस कुकर होइन?
राइस कुकरमा पनि भात पकाइन्छ अनि आगोमा पकाउने बेलामा यस्तो भाँडामा पनि भात पकाइन्छ। हेर्नुहोस् त, यसलाई चाहिँ चुलो भनिन्छ। चुलोको तलबाट यसरी दाउरा हालिन्छ, दाउरा फायरवुड। अनि के गरिन्छ? आगो लगाइन्छ। अनि आगोमा यस्तो कसौडीमा, यो भाँडालाई कसौडी भनिन्छ, कसौडीमा भात पकाइन्छ।
ए, त्यो त गरेको छ।
के गरेको छ?
एकचोटि गरेको छ।
हो र?
अब यहाँ के लेखेको छ? थाप थालमा। हजुर,
फ्राइड राइस बनाएको बेलामा के राइस कुकर होइन, अर्कै ठाउँमा बनाउने हो।
यस, फ्राइड राइस बनाउने बेलामा हामीले अर्कै भाँडामा बनाउँछौँ। हेर्नुहोस् त, अब भात केमा थाप्ने रहेछ? भात केमा हाल्ने? प्लेटलाई इङ्ग्लिस नेपालीमा के भन्ने?
के हो रे? के अरे बिर्सेँ नाम।
यसलाई के भनिन्छ हेर्नुहोस् त, यसलाई थाल भनिन्छ। भात पाक्यो भाँडामा, थाप थालमा। अब भाँडामा भात पकाइसकेपछि केमा थाप्ने रहेछ? थालमा थाप्ने। अनि के भनेको छ? धेरै नुन नहाल, धेरै नुन हाल्नु हुँदैन रे साग र दालमा। अब के लेखेको छ पढौँ है त। चम्चा ल्याई चलाऊ चिनी चियाको, चम्चा ल्याई चलाऊ चिनी चियाको, मिठो अचार बनेछ फर्सी बियाको।
फर्सी?
फर्सी भनेको थाहा छ हजुरलाई? हामीले एउटा एउटा गरेर हेर्ने। चम्चा ल्याई चलाऊ, यसलाई अब यसलाई के ल्याएर चलाउने? एउटा चम्चा ल्याई चलाउने। चम्चा भनेको थाहा छ हजुरलाई?
थाहा छ।
अब के को चम्चा ल्याई चलाऊ भनेको छ यहाँ? चिनी चियाको।
यस्तो चम्चा।
चिनी भनेको थाहा छ हजुरलाई? चिनी?
यस।
अनि चिया?
थाहा।
चिया बनाउने बेलामा चिनी र चियापत्ती हालिन्छ। अब के भनेको छ? मिठो अचार बन्छ रे। के को मिठो अचार बन्छ रे? फर्सी बियाको। फर्सी भनेको थाहा छ हजुरलाई?
बिर्स्यो।
बिर्सिनु भयो? फर्सी भनेको चाहिँ यस्तो गोलो गोलो हुन्छ, सुन्तला रङको, अरेन्ज कलरको। पम्किन। पम्किन भनेको थाहा छ?
या।
त्यसलाई चाहिँ फर्सी भनिन्छ। अब के हुन्छ त यो फर्सीको भित्र चाहिँ, यो फर्सी भयो, फर्सीको भित्र चाहिँ अब बिया हुन्छ। बिया भनेको सिड, सानो सानो बिया हुन्छ। अब त्यो बियाको के बन्छ रे? अचार बन्छ रे। मिठो अचार बन्छ रे। यस, मिठो अचार बन्छ रे फर्सी बियाको। अब अर्को, स्याउ जामा लगाई। स्याउले के लगाएछ? यस, यहाँ लेखेको देखाएको छ। स्याउ जामा लगाई यता आउँछ। स्याउ अब के गर्छ रे? जामा लगाउँदै यतातिर आउँछ रे। अब के लेखेको छ फेरि? आलु टोपी ढल्काई गीत गाउँछ। आलुले के गरेको रहेछ फेरि? टोपी लगाएको रहेछ कालो रङको। अब आलुले के गरेछ? टोपी ढल्का। ओ, त्यहाँ चाहिँ आलु छ। अब आलु चाहिँ टोपी ढल्काउँदै गीत गाउँछ रे। अनि अङ्गुर केरा मेवाले मलाई, अङ्गुर केरा मेवाले मलाई बोलाए। कसले बोलाए थाहा छ हजुरलाई? कसले बोलाए?
अङ्गुर केरा के भन्छ त्यो?
मेवा।
मेवाले।
अङ्गुर केरा मेवाले मलाई बोलाए, झोला कापी कलम कता हराए। हेर्नुहोस् त यो चित्रहरूमा। अब यो चित्रमा हेर्नुहोस् त, चित्रमा हजुरले झोला कापी र कलम देख्नुहुन्छ त? छैन। झोला कापी कलम त के भएछन्? हराएछन्। अब चाहिँ म सँगसँगै भन्ने, हातको औँलाले, रियान्शी, हातको औँलाले किताबमा देखाउँदै, किताबमा देखाउँदै म सँगसँगै पढ्ने। ओके?
किताबमा देखाएर मसँग के गर्ने?
भात पाक्यो भाँडामा।
भात पाक्यो भाँडामा।
थाप थालमा।
थाप थालमा।
हजुरले किताबमा औँलाले देखाउनु भएको छ? किताबमा हेर्नुहोस् अनि औँलाले देखाउनुहोस्।
ओके।
धेरै नुन नहाल।
धेरै नुन नहाल।
साग दालमा।
साग दालमा।
चम्चा ल्याई चलाऊ।
चम्चा ल्याई चलाऊ।
चिनी चियाको।
चिनी चियाको।
मिठो अचार बन्छ रे।
मिठो अचार बन्छ रे।
फर्सी बियाको।
फर्सी बियाको।
स्याउ जामा लगाई।
स्याउ जामा लगाई।
यता आउँछ।
यता आउँछ।
आलु टोपी ढल्काई।
आलु टोपी ढल्काई।
गीत गाउँछ।
गीत गाउँछ।
अङ्गुर केरा मेवाले।
अङ्गुर केरा मेवाले।
मलाई बोलाए।
मलाई बोलाए।
झोला कापी कलम।
झोला कापी कलम।
कता हराए।
कता हराए।
अब रियान्सीले आफै पढ्न सक्नुहुन्छ? सक्नुहुन्न? एकचोटि ट्राई गर्नुहोस् त एकचोटि।
भोला आकार बा, बाटो पाके, बाटो पाके।
पाक्यो, यलाई ओकार यो, पाक्यो।
बाटो पाक्यो, ए बाटो पाक्यो।
भलाई आकार भा।
बादामा।
भात पाक्यो भाँडामा। यस, अनि थलाई आकार था, थाप।
थाप थालमा।
भात पाक्यो भाँडामा थाप थालमा। अनि धेरै नुन नहाल। सलाई आकार सा, साग।
दालमा।
धेरै नुन नहाल साग दालमा। त्यसपछि के लेखेको छ?
त्यसपछि के हो?
च आधा म, चलाई आकार चा, चम्चा।
चम्चाले
चम्चा ल्याई।
चम्चालाई
चलाऊ।
चलाऊ। चलाऊ। चिनी चिनी
चिनी
चिनी चियाको।
चिनी चियाको। अब
चिनी चियाको।
त्यसपछि
चिनी चियाको भाँडो।
नो नो नो, त्यसपछि हेर्नुहोस् त के लेखेको छ? मलाई इकार मी।
मलाई इकार मी।
ठलाई ओकार ठो, मिठो।
मिठो। मिठो अचार।
मिठो अचार बन्छ रे, रलाई एकार रे।
र बन्छ रे।
त्यसपछि
साँच्ची बन्छ कि?
साँच्चीकै बन्छ।
थाहा छ।
हो, साँच्चीकै बन्छ।
त्यसो भए बनाएर चाहिँ
बनाएर हेर्नुहोस् त, साँच्चीकै बन्छ। मामुलाई भन्नुहोस् त। अब यो पढ्नुहोस्, के लेखेको छ?
फर्सी बिएको
बिया, यलाई आकार या, माथि चन्द्रमा छ, बियाको। त्यसपछि स्याउ
स्याउ जामा लगाई यता आउँछ।
त्यसपछि
आलु टोपी लगा।
नो नो, आलु टोपी ढ
आलु टोपी ढल
कलाई आकार का
का
इ
गा
गलाई इकार
गी।
त्यसपछि के छ? गीत, गीत।
गीत, गीत गाउँछ।
आलु टोपी ढल्काई गीत गाउँछ।
टोपी
ढल्काई
गीत गाउँछ, ढल्काई गीत गाउँछ।
त्यसपछि
अङ्गुर र केरा।
अङ्गुर केरा
मे
मे अनि वलाई आकार वा, मेवा।
वा, मेवाले।
अङ्गुर केरा मेवाले।
अङ्गुर केरा मेवाले मलाई बाला
बलाई ओकार बो।
बो।
ललाई आकार
बोला ए झोला, झोला।
यस, झोला।
झोला कापी कलम कति
कता, तलाई आकार ता।
कता हराए।
झोला कापी कलम कता हराए। अब चाहिँ रियान्सीले सबै फेरि आफैले पढ्न सक्नुहुन्छ? एउटा एउटा लाइन पढ्ने। मैले पहिलो लाइन पढ्छु, हजुरले दोस्रो लाइन पढ्ने। ओके, हुन्छ? भात पाक्यो भाँडामा थाप थालमा। त्यसपछि
थालमा कहाँसम्म पढ्नु भएको?
मैले एक लाइन पढेको, अब हजुरले अर्को लाइन पढ्ने। धेरै
धेरै नुन नहाल साग दालमा।
चम्चा ल्याई चलाऊ चिनी चियाको।
मिठो अचार बन्छ ले रे फर्सी बियो
बियाको, फर्सी बियाको। स्याउ जामा लगाई यता आउँछ।
आलु टोपी लगाई
आलु टोपी ढल्काई आलु टोपी ढल्काई गीत गाउँछ। अङ्गुर केरा मेवाले मलाई बोलाए।
के अरे?
झोला।
झोला कापी कलम कता हराए।
अब के गर्ने? अब चाहिँ रियान्सीले पहिलो लाइन पढ्ने, मैले दोस्रो पढ्छु, हजुरले फर्स्ट पहिलो लाइन पढ्ने।
पढ्नुहोस् त।
ओके। भात पाके भाँडामा खाप थालमा।
धेरै नुन नहाल साग दालमा।
चम्चा चम्चा लिएर
ल्याई
ल्याई चलाऊ चिनी चियाको।
मिठो अचार बन्छ रे फर्सी बियाको। स्याउ।
स्याउ जामा लगाई यता आउँछ।
आलु टोपी ढल्काई गीत गाउँछ।
अङ्गुर केरा मेवाले मलाई बोलाए।
झोला कापी कलम कता हराए। अब चित्र हेरी नाम भन्नुहोस्। अब हामीले चित्र हेर्छौँ अनि रियान्सीले चाहिँ मलाई नाम भन्नुहुन्छ। हामी पछाडिबाट सुरु गरौँ है त। यो के हो थाहा छ हजुरलाई?
साग।
साग। अनि यो?
केरा।
त्यसपछि यो?
स्याउ।
अनि यो?
आलु।
त्यसपछि यो याद छ हजुरलाई?
प्लेट।
नेपालीमा अघि मैले भनिसकेँ।
भाँडा।
भाँडा। यो के गर्ने भाँडा? माम खाने भाँडा। माम खाने भाँडालाई के भनिन्छ? थलाई आकार था। यस, थाल भनिन्छ। अब यो के हो?
भाँडा।
भाँडा, तरकारी पकाउने भाँडा। यसलाई के भनिन्छ? यसलाई कराई भनिन्छ। क रलाई आकार रा अनि इ, कराई। यस। अब यसलाई के भनिन्छ?
विश्व।
भात पकाउने भाँडा, कसौडी।
कसौडी।
अब चाहिँ सुन्नुहोस् र शब्द भन्नुहोस्। सुरुमा चाहिँ रियान्सीले कपी निकाल्ने, कापी निकाल्ने, पेन्सिल पनि रेडी गर्ने। अब हामीले यहाँ तल भएका शब्दहरू लेख्छौँ।
ओके।
कपी निकालेर सुरुमा हजुरले कपीमा पाठ 2 भनेर लेख्नुहोस्।
पाठ 2?
यस, पाठ 2। पलाई आकार
पाठ 2। नेपालीको किताब म्याम, नेपालीको होमवर्क देखाएकै छैन।
नेपालीको होमवर्क, ओके, पहिला नेपालीको होमवर्क देखाउनुहोस् अनि देख्छौँ हामीले।
ओके।
सबै सक्नुभयो? कि ड सम्म सक्नुभयो? ड पछि गर्नु भएको छ कि छैन अर्को पान्नामा?
गरेको छैन।
कि ड पछिको अब सक्ने। ओके, आजको होमवर्क। अब चाहिँ कपीमा के लेख्ने? कापीमा पाठ 2 भनेर लेख्ने। यहाँ लेखेको जस्तै पलाई आकार पा अनि ठ, पाठ 2। नेपालीमा 1 2 3 4 भन्न आउँछ हजुरलाई?
1 2 3 4 5 6 7 8 9 10, 10 सम्म मात्रै आउँछ।
अब 11 लाई के भनिन्छ थाहा छ? 12, 11, 12, त्यसरी 100 सम्म आउँछ?
14,
11, 12, 13, 14। कि यो चाहिँ हामी नेक्स्ट क्लासमा अर्को नेपालीको क्लासमा पढ्ने। कि अहिले चाहिँ यो लेख्नुहोस्, पाठ 2।
म 10 सम्म, 11, 12 सम्म।
ओके, अहिले चाहिँ पाठ 2 लेख्नुहोस् कापीमा।
1 2 3।
अहिले त्यो लेख्ने होइन रियान्सी,
त्यो त लेखेकै छैन।
अहिले यो लेख्ने।
ए लेख्दै होइन, यो लेख्दै भनेको। 1 2 3 4
जे लेखेछ त्यो पढ न।
5 6 7 8 9 10 10।
पाठ 2 लेख्नुभयो।
या।
अब चाहिँ हामीले के लेख्ने त पाठ 2 मा? अब पाठ 2 मा हामीले सुरुमा चाहिँ रोटी भनेर लेख्ने। हेर्नुहोस् त, यो देख्न सक्नुहुन्छ, रोटी, रलाई ओकार रो, टलाई इकार टी, रोटी।
रो टी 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 T T T T T T
के लेख्नुहोस् त कापीमा। रलाई ओकार रो, टलाई इकार टी। ध्यान दिएर। रलाई ओकार रो, टलाई इकार टी, रोटी।
या कुछ।
लेख्ने बेलामा पढ्दै लेख्ने। रलाई ओकार रो, टलाई इकार टी, रोटी।
रो टलाई एकाठी
नो, रलाई ओकार।
रोटी।
त्यसपछि के लेख्ने रोटी पछि अर्को के लेखेको छ मलाई पढेर भन्नुहोस् त।
उका
रोटी पछि अर्को के लेखेको छ? रोटी पछि अर्को पानी लेखेको छ। अब हजुरले कापीमा पानी लेख्ने। पलाई आकार पा, नलाई इकार नि, पानी। रियान्सी लेख्दै हुनुहुन्छ हजुर? पलाई आकार पा, नलाई इकार नि, पानी।
अझै लेखेर भ्याएको छैन।
पढ्दै लेख्ने बेलामा पलाई आकार पा, नलाई इकार नि, पानी।
पानी।
पलाई। ओके, अर्को हेर्ने, अर्को मलाई पढेर सुनाउनुहोस् त के छ तेस्रो शब्द?
खिर।
खीर।
खिर।
यस, अब खीर लेख्ने।
Done, ma'am.
खीर पनि लेख्नुभयो?
लेखिसक्यो।
खीर खानु भएको छ हजुरले? खीर भनेको के हो थाहा छ?
खाएको छ। खीर कति मिठो हुन्छ।
ओके,
खीर भने भात जस्तै हुन्छ।
माम जस्तै हुन्छ, दुधमा बनाउने, माम र दुध सँगै पकाउने। अब अर्को हेर्नुहोस् त, गुलियो हुन्छ।
कति गुलियो हुन्छ।
अब अर्को के लेखेको छ मलाई पढेर सुनाउनुहोस् त।
अचार।
अचार। अब चाहिँ अचार
अचार खानु
अचार मन पर्दैन?
मोमोको अचार।
होइन, अचार त धेरै थरीको हुन्छ।
तिर अचार चाहिँ मन पर्दैन।
हो र? अब अचार लेख्ने, अ चलाई आकार चा अनि र, अचार।
मोमोको अचार मन पर्दैन। लेखिसक्यो।
त्यो पनि लेख्नुभयो? केरा पनि लेख्नुभयो?
लेखिसक्यो।
के?
सुन्यो, अहिले सुन्यो। फोन आयो।
केरा लेखेर सक्नुभयो? कलाई एकार के, रलाई आकार रा।
Yes.
केरा।
Wait, wait. Look, mirror, philosophy. Is this the
के गर्नु भएको इरेजरमा? के बनाउनु भएको?
बोलो।
अब चाहिँ हामीले यो पढ्छौँ। यहाँ लेख्नु, हेर्नुहोस् त के लेखेको छ। अब म के खाउँ? उसले अब म के खाउँ त भनेर सोचेको छ। चित्रमा हेर्नुहोस् त। हजुर,
देखाउने।
के देखाउने? लेखेको देखाउने?
यो।
ओके, देखाउनुहोस् त लेखेको कसरी लेख्नु भएछ रियान्सीले। Okay, very good. अब के लेख्ने? दुई तीनचोटि, दुईचोटि लेख्नुभयो। Okay, very good. अब चाहिँ हामीले हेर्नुहोस् त चित्रमा ऊ यसरी ज्ञानी भएर बसेको छ। अनि चित्रमा चाहिँ अगाडि खानेकुराहरू छ। खानेकुरा के के छ होला भन्नुहोस् त मलाई। के के छ खानेकुरा?
खीर हो त्यो।
सुरुमा यो चाहिँ खीर हो। खीर पछि यो के होला?
खीर, अचार,
अचार अनि
रोटी।
यस, रोटी अनि
केरा,
केरा अनि यो पानी। उनले चाहिँ सबै खानेकुरा अगाडि लिएर बसेको छ अनि के भनेको छ? अब म के खाउँ भनेर सोचेको छ। अब यो म पढेर सुनाउँछु। रियान्सी, हातको औलाले अघिको जस्तै गरेर बुकमा देखाउने, किताबमा देखाउने। ओके? मलाई भोक लाग्यो, म भान्सा कोठामा गएँ। मलाई भोक लाग्यो, म भान्सा कोठामा गएँ। मैले एउटा भाँडामा खीर देखेँ, अर्को भाँडामा अचार देखेँ, थालमा रोटी देखेँ, टोकरीमा केरा र सुन्तला देखेँ। यहाँ त केरा सँगसँगै अर्को सुन्तला पनि रहेछ। अनि हो र, अनि अर्को चाहिँ करुवामा पानी देखेँ। यो भाँडा देख्नु भएको छ, यो भाँडालाई करुवा भनिन्छ। करुवाभित्र पानी हुन्छ। कचौरामा तरकारी देखेँ। आहा, कति धेरै खानेकुरा, अब म के खाउँ? उसले के खान्छ होला?
खीर।
सुरुमा खीर। के रियान्सी भएको भए खीर खानुहुन्थ्यो सुरुमा?
या।
के खीर पछि के खानुहुन्थ्यो?
खीर पछि पानी।
खीर पछि पानी? ओके, अब चाहिँ मैले भन्छु अनि म सँगसँगै पढ्ने। ओके?
ओके।
अब म के खाउँ?
आज म के खाऊँ?
अब म के खाउँ?
अब म के खाऊँ?
मलाई भोक लाग्यो।
मलाई भोक लाग्यो।
म भान्सा कोठामा गएँ।
म भान्सा कोठामा गएँ।
भान्सा कोठा भनेको के होला? गेस गर्नुहोस् त।
Living room.
के हो त्यो भनेको?
माम खाने ठाउँ।
के?
माम खाने ठाउँ होइन, माम खाने रुम।
के भान्सा कोठा भनेको माम बनाउने कोठा, किचन। किचनलाई चाहिँ भान्सा कोठा भनिन्छ।
खीर।
अर्को त्यसपछि
खीर।
अब फेरि मैले पढ्छु अनि म सँगसँगै पढ्ने औँलाले देखाउँदै रियान्सी।
खीर।
मैले एउटा भाँडामा खीर देखेँ।
हजुर। मैले एउटा भाँडामा खीर देखेँ।
मैले एउटा
मैले एउटा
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 भाँडामा
भाँडामा
खीर देखेँ।
खीर देखेँ।
अब रियान्सी पनि अनि बाबु पनि ज्ञानी भएर बस्ने। अनि रियान्सीले चाहिँ हातको औँलाले किताबमा देखाउने यसरी नै, मैले जसरी नै। अर्को भाँडामा
अनि बाबु चाहिँ
बाबु चाहिँ ज्ञानी भएर बस्ने। यहाँ हेर्नुहोस् त, रियान्सी हातको औँलाले यसरी नै देखाउने। अर्को भाँडामा
ओके। अर्को भाँडामा
अचार देखेँ।
अचार देखेँ।
थालमा
थालमा
रोटी देखेँ।
रोटी देखेँ।
टोकरीमा
टोकरीमा
केरा र
केरा र
सुन्तला देखेँ।
सुन्तला देखेँ।
करुवामा
करुवामा
पानी देखेँ।
पानी देखेँ।
कचौरामा
कचौरामा
तरकारी देखेँ।
तरकारी देखेँ।
आहा,
आहा,
कति धेरै खानेकुरा।
आहा, कति धेरै खानेकुरा।
अब म के खाउँ?
आहा, कति धेरै खानेकुरा। अब म के खाऊँ?
आफै पढ्न सक्नुहुन्छ अब सबै?
No, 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 no,
के फेरि एकचोटि म सँगसँगै पढ्ने। अब चाहिँ हामीले एउटा एउटा Line गरेर पढ्ने।
Okay.
मलाई भोक लाग्यो।
मलाई भोक लाग्यो।
म भान्सा कोठामा गएँ।
म भोक लाग्यो। म भान्सा कोठामा गएँ।
मैले एउटा भाँडामा खीर देखेँ। मैले
मैले
एउटा भाँडामा
एउटा भाँडामा
एउटा
एउटा
भाँडामा
भाँडामा
खीर देखेँ।
खीर देखेँ।
अर्को भाँडामा अचार देखेँ।
अर्को भाँडामा खीर देखेँ।
अचार रियान्सी, अचार देखेँ।
अचार देखेँ।
थालमा रोटी देखेँ।
थालमा रोटी देखेँ।
टोकरीमा
टोकरीमा
केरा र सुन्तला देखेँ।
केरा र सुन्तला देखेँ।
करुवामा
करुवामा
पानी देखेँ।
पानी देखेँ।
कचौरामा
कचौरामा
तरकारी देखेँ।
तरकारी देखेँ।
आहा, कति धेरै खानेकुरा।
आहा, कति धेरै खानेकुरा।
अब म के खाउँ?
अब म के खाऊँ?
अब चाहिँ म चित्र देखाउँछु। रियान्सीले चाहिँ मलाई त्यो चित्र के को हो भनेर भन्ने। यो चित्र के हो?
खीर।
खीर। खीर केमा राखिएको छ?
कचौरा।
त्यसपछि यो के हो?
कचौरामा। पानी।
पानी केमा राखिएको छ? त्यो भाँडालाई के भन्ने? करुवा।
करुवा।
त्यसपछि यो के होला?
रोटी।
रोटी केमा राखिएको छ?
प्लेट।
प्लेटलाई नेपालीमा के भन्ने? मैले दुईचोटि भनिसके अगाडि।
के भन्छ रे?
दुईचोटि होइन, एकचोटि।
दुईचोटि होला। थाल भन्ने। त्यसपछि यहाँ के के को चित्र छ? फलफुलमा चाहिँ के के छ त? यो दुईटा फलफुल के के हुन्? पहेँलो रङको
केरा।
त्यसपछि अर्को गोलो गोलो अरेन्जलाई नेपालीमा के भन्ने?
ओरेन्जलाई नेपालीमा सुन्तला।
सुन्तला। अब चाहिँ रियान्सीलाई होमवर्क दिने पालो। हजुरको होमवर्क चाहिँ कका के के अघि देखाउनु भएको थियो नि कापीमा,
भन्नुपर्छ अघि।
अघि डसम्म गर्नु भएको थियो, राइट?
या।
अब चाहिँ ड पछिको अरू सबै गर्ने, ओके?
सबै ज्ञानीको ज्ञासम्म।
ज्ञानीको ज्ञासम्म।
ए किन?
ज्ञानीको ज्ञासम्म सक्नु भएन भने जतिसम्म सक्नुहुन्छ त्यतिसम्म राम्रो अक्षर बनाएर गर्ने हुन्छ।
Okay.
Okay, that's all for today. आजको लागि यति नै। Bye bye.
Yeah, wait. Bye bye भनेर के अरे?
भन्नुहोस्।
See you later. You later, alligator, alligator.
Okay, bye bye. See you on Monday.
Bye bye. Bye bye, butterfly. Bye bye, everyone.
Bye bye.
Bye bye. Bye bye now.
Bye bye.